पत्रकार शालिग्राम पुडासैनी प्रकरणमा पक्राउ परेका रवि लामिछानेले हिरासतबाट मुक्त हुने बित्तिकै यस्तो घोषणा गरे।
यहाँहरू सबैको साथ, सद्भाव, सहयोग र सद्भाव, विशेष गरेर माया स्नेहले एकदमै धेरै काम गरेको छ। म अत्यन्त आभारी छु। होल टिम हाम्रो अत्यन्त आभारी छौँ। युवराज र म सँगै यहाँ उपस्थित भएका छौँ। हाम्रो फोन, युवराज र मेरो फोन अहिले पनि अनुसन्धानभित्र रहेको हुनाले हामीले त्यो फोन प्राप्त गर्न सकेका छैनौँ र अहिले यो फेसबुक लाइभ यतिखेर प्रत्यक्ष रूपमा मेरो श्रीमती निकिता पौडेल लामिछाने र कार्यक्रम प्रड्युसर दीपक बोहराको अकाउन्टबाट लाइभ हामी गरिरहेका छौँ।
चितवनमा प्रहरी हिरासतबाट मुक्त भए लगत्तै रवि लामिछानेले श्रीमती निकिता पौडेलको फेसबुक मार्फत एक लाइभ भिडियो सेयर गर्दै आफ्नो विचार प्रस्तुत गरेका छन्। अदालतबाट निस्कने बित्तिकै नगर परिक्रमा गर्ने कार्यक्रम बनेको तर रवि रिहा भएपछि भिड व्यवस्थापन गर्न समस्या पर्ने देखिएको हुनाले सो कार्यक्रम स्थगन गरिएको रविले बताएका छन्। त्यसको सट्टा त्यसको भोलिपल्ट मंगलबार दिउँसो 2 बजे नारायणी नदी प्रदर्शनी स्थलमा एक धन्यवाद सभा आयोजना गर्ने रविले घोषणा गरेका हुन्। सो सभा आयोजना गर्नको लागि त्यहाँको स्थानीय सरकारबाट लिनुपर्ने अनुमति भने रविले अहिलेसम्म लिइसकेका छैनन्।
भएको नारा जुलुस हाम्रो रिहाईका लागि गर्नुभएको माग, त्यसलाई हृदयबाट मैले त्यसलाई ग्रहण गरेको छु, हाम्रो टिमले ग्रहण गरेको छ। त्यसका लागि धन्यवाद भन्ने मसँग शब्द छैन। मलाई थाहा थिएन यति धेरै दर्शकहरूले माया गर्नुहुने रहेछ, यति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ, यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद यो शिरमा रहेछ भन्ने कुरा मलाई यसअघि कहिले पनि थाहा थिएन र अझ बढी जिम्मेवार भएको छु। म धेरै अहिले केही भन्न सक्दिनँ। सम्माननीय अदालतको निर्णयलाई स्वीकार गर्नै पर्दछ। कार्यक्रममा यसबारेमा मैले अगाडि पनि जानकारी गराएको थिएँ आफ्नो तर्फबाट र टिमको तर्फबाट कि कानुनी प्रावधानलाई सहयोग गर्ने हाम्रो उद्देश्य छँदैछ, त्यसका लागि हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ र हामीले अनुसन्धानमा पूर्ण रूपमा सहयोग गऱ्यौँ। हो, सम्मानित अदालतले गरेको निर्णयमा केही रिजर्भेसन हाम्रो जरुर छ, त्यसको समाधान पनि सम्मानित अदालतबाट नै गर्नुपर्नेछ, हामी गर्ने नै छौँ। अहिलेलाई हामीलाई भएको आदेशको जानकारी भएअनुसार प्रारम्भिक रूपमा तपाईँलाई जानकारी गराउँछु। पूर्ण आदेश मलाई अहिले प्राप्त भएको छैन। विस्तृत हाम्रा कानुन व्यवसायी मित्रहरूले पक्कै पनि गर्नुहुनेछ र अहिलेलाई म यहाँलाई यही जानकारी गराउन चाहन्छु कि हामी धरौटीमा युवराज र म क्रमशः युवराज 3 लाख र म 5 लाख धरौटीमा हामी छुटेका छौँ।
रवि लामिछानेले उनको समर्थन र सहयोग गर्ने जनमानसलाई धन्यवाद दिनुका साथै रवि लामिछानेसँगै पक्राउ परेका अर्का पत्रकार युवराज कँडेलले पनि समर्थकहरू सबैलाई धन्यवाद दिएका छन्। त्यस्तै रवि लामिछानेले उनका समर्थकहरू बीच भएको झडपमा घाइते भएकाहरूको लागि शीघ्र स्वास्थ्यलाभको कामना साथै पक्राउ परेका सबैलाई तुरन्त रिहा गर्न माग पनि गरेका छन्।
सम्मानित अदालतले यस घटनालाई लिएर कार्यक्रममा विषयहरू अहिलेलाई प्रसारण नगर्ने हामीलाई आदेश दिएको छ र त्यसको हामी पूर्ण सम्मान गर्नेछौँ र यस घटनासँग सम्बन्धित विषयमा हामी यसको निर्णय नभएसम्म, यो फैसला नभएसम्मका लागि हामी थाँती राख्दछौँ र हामी हाम्रा जति पनि माया गर्नुहुने शुभेच्छुक साथीभाइहरूलाई पनि सबैलाई पनि यही अनुरोध गर्न चाहन्छौँ, अदालतको निर्णयलाई प्रभाव पर्ने किसिमका त्यस्ता कुनै पनि विषयहरूमा कुनै पनि प्रतिक्रियाहरू नगरिदिएर सहयोग गर्नुहोला। यो सम्मानित अदालतको आदेश हो। हामी यसलाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ, गर्दछौँ। र अर्को सम्मानित अदालतले हामीलाई विदेश भ्रमण गर्दा अदालतलाई जानकारी गराएर र अनुमति लिएर भ्रमण गर्ने भनेको छ। विदेश जान रोकेको होइन, केही सञ्चार माध्यममा भर्खरै विदेश जान रोक लगाएको भन्ने कुरा आएको छ, त्यो होइन। उपस्थित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट आजै गर्ने योजना थियो। सबैलाई एकैपटक हेरेर सबैजनालाई कुनै ठाउँमा कुनै मञ्चबाट धन्यवाद भन्ने आजै गर्ने योजना थियो, तर भिडको व्यवस्थापन लगायत अन्य सुरक्षा चुनौतीहरूका कारणले आज सम्भव भएन। तर भोलि दिउँसो कुनै पनि सबैका लागि हामी धन्यवाद दिन चाहन्छौँ। एउटा धन्यवाद सभाको आयोजना गर्ने भएका छौँ र धन्यवाद सभा भोलि मङ्गलबार दिउँसो 2 बजे नारायणी नदी प्रदर्शनी स्थलमा, नारायणी नदी प्रदर्शनी स्थलमा, होइन, प्रदर्शनी स्थलमा, नारायणी नदी प्रदर्शनी स्थलमा सम्पूर्ण देशैभरिका 77 जिल्लाबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँबाट गर्नुभएको उहाँहरूको साथ सहयोगका लागि, यहाँसम्म आएर गर्नुभएको सहयोगका लागि पनि र विदेशमा समेत रहेर गर्नुभएको साथ समर्थनका लागि धन्यवाद दिनका लागि हामीले भोलि 2 बजे प्रदर्शनी स्थल नारायणी नदी किनारमा हामीले धन्यवाद सभाको आयोजना गरेका छौँ।